अब बाटो कस्तो छ?
जन्मेदेखि जम्मा 10
मैले स्तूपतिर त्यो पनि
ठुलो छ।
यहाँ चाहिँ नर्सीको बिचमा
के
हामी धर्म यहाँ चाहिँ एउटा
धर्म गर्ने ठाउँ के मान्छे चाहिँ एकदमै धर्म गर्नेमा एकदमै धेरै विश्वास गर्छ। अब यसको
गाडी
अनि यो ठाउँमा चाहिँ
धनी नेपाल
मैले चाहिँ भिडियो एकदमै मेन घुम्न बाँकी छ।
पुगिन्छ। अनि त्यसपछि
यतापट्टि
अनि दुईटा गाडीमा आएको।
कुराहरू
हेलो नमस्ते, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी प्रसिद्ध धार्मिक स्थल काभ्रेको तिमाल जानलाई हामी रेडी भइसकेको छौँ र हामी जाँदैछौँ र त्यहाँको दृश्य चाहिँ हजुरहरूलाई अन्तिम समयसम्म चाहिँ हेरिदिनु होला, देखाइदिनेछौँ हामीले।
मेरो चाहिँ मामा घर है गाइस।
आज चाहिँ किन जान लागेको भन्दाखेरि आज तिहारकै दिन भए पनि हामीले चाहिँ खासै तिहार मान्दैन। त्यसो भएको हुनाले गर्दाखेरि यो बिदाको टाइममा चाहिँ हामी अलिअलि रमाइलो रमाइलो ठाउँहरू चाहिँ घुम्न जाउँ कि भनेर चाहिँ हामी रेडी भइसकेको छौँ, होइन आले?
औ एकदम हजुर। लगभग अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला, ठ्याक्कै ठिमी चारदोबाटो हुँदै जान्छौँ हामी।
हजुर,
अनि आज हामी भोकुन्डे बेसी पनि पुग्छौँ, त्यहाँबाट चाहिँ हामी तिमालको यात्रा छ। हामी लगभग दिउँसो हामी तिमाल पुग्छौँ होला। र त्यहाँ हामी दाइले नै भनिसक्नु भएको छ सबै कुराहरू, धार्मिक स्थलले पनि प्रसिद्ध, सँगसँगै पर्यटकीय हिसाबले पनि अलिकति बाहुल्यता भएको ठाउँ भएको कारणले गर्दा हामी पनि त्यहाँ भिजिट गर्न जाँदैछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई हामीले यो भ्लग मार्फत केही दृश्यहरू कैद गरेर तपाईँहरू सामु छोड्दैछौँ। र अब भने हामी लगभग यहाँबाट हिँड्नेछौँ।
त्यहाँ पुग्नेहरूलाई त थाहै होला होइन, नपुग्नेहरूले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ थाहा पाउनुहुनेछ अब बाटो कस्तो छ, त्यो ठाउँमा चाहिँ के के धार्मिक स्थलहरू चाहिँ के के छ, कसो छ भन्ने कुरो चाहिँ सम्पूर्ण जानकारी दिन्छौँ होइन आले?
हजुर हजुर हजुर, भ्लग मार्फत नै हामी जानकारी दिन्छौँ।
ल हामी चाहिँ यो गाडीमा जान लागेको छ है हामी। यो चाहिँ फोर व्हील गाडी हो, त्यहाँ चाहिँ अफ रोड पनि छ। त्यसो भएको हुनाले सानो गाडी चाहिँ अलिक सजिलोले जाँदैन, त्यही फोर व्हील गाडी लिएर जान लाग्छ हामीले।
हामी चाहिँ यहाँबाट निस्किसक्यो अनि गाडीमा चाहिँ सबैजना अटिसकेको छ।
बसिसक्यो होइन,
अब
यहाँ हुनुहुन्छ हाम्रो मम्मी भनेर भन न,
यहाँ हुनुहुन्छ हाम्रो मम्मी
अनि बाबा चलाउनुहुन्छ।
अनि बाबा चाहिँ जहिलेको जस्तै हाम्रो गाडी ड्राइभर, अनि यहाँ चाहिँ हुनुहुन्छ बाजे। हेलो भन्नु न।
हेलो
हामी चाहिँ तिमालको डाँडामा चढिसकेका छौँ अनि मनिषा दिदी नि आउने भन्नुभएको थियो। हाम्रो आफ्नै अवस्थाले गरेको कारण मनिषा दिदी चाहिँ आउन पाउनु भएन, तर हामीसँग चाहिँ अर्कै दिदी हुनुहुन्छ, सुकुमाया दिदी हुनुहुन्छ यहाँ। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ,
गफ गर्दै हुनुहुन्छ होइन सबैजना।
गफ गरिदिनुहुन्छ
अनि गाडीमा नअटेको कारणले गर्दाखेरि नआएको भन न मनिषा दिदीहरू हो।
भनेको भर्खर।
अनि भोलि आफ्नै अवस्थाले गर्दा भने तिमीले, अनि भोलि आउनुहुन्छ भन्नु न, अनि भोलि आउँछ होइन मनिषा।
अनि म चाहिँ जन्मेदेखि जम्मा 10-15 चोटि आएँ यो हाम्रो मामा घरमा।
हेरौँ यो तिमालको बाटो कस्तो रहेछ देखाइदिनेछु होइन। अनि फेरि भ्यूहरू कस्तो कस्तो देखिँदछ माथि डाँडामा पुगेपछि सबै देखाइदिन्छु होइन। यो भिडियो चाहिँ सबैजनाले लाइक पनि गर्नु, सेयर गर्नु।
सो गाइज यहाँ चाहिँ पिङ पनि राखेको रहेछ अनि बच्चाहरू चाहिँ खेली पनि रहेछन्, यहाँ हेर्न सक्नुहुन्छ।
यी भैँसीहरू पनि रहेछ यहाँ, बाख्राहरू है।
भैँसीहरू नि रहेछ, बाख्रा नि रहेछ, खसी, अनि यहाँ नै रहेछ। सो गाइजहरू अहिले चाहिँ हामी कोटेमालाई पुगिसकेका छौँ। अनि यहाँ चाहिँ हाम्रो तामाङको राजा रिन्जेन दोर्जेको जन्म भएको थियो
अहिले पनि यहाँ मूर्ति छ होइन।
अनि अहिले पनि यहाँ मूर्ति छ रिन्जेन दोर्जेको।
यहाँ चाहिँ यहाँको चाहिँ इतिहासमा हेर्दाखेरि पनि पाइन्छ र के तामाङको राजा जन्मेको ठाउँ भनेर।
ठुलो मान्छे नि खेल्छ यहाँ।
त्यही भएर चाहिँ यहाँ संरचना बनाइरहेको छ। त्यहाँ के के लेखेको छ देखाउ माथि गएर।
माथि गएर लुगा
के माथि जानु नि मिल्छ?
डिस्प्ले गर।
ए
फोटो खिच्न जाऊ बाजे र ममको।
राजु अङ्कलले खिच्नुहुन्छ खतरा। यहाँ चाहिँ के के लेखेको छ स्टप गरेर पढ्न सक्नुहुनेछ।
यहाँ फोटोहरू खिच्ने काम भइरहेको छ। हाम्रो यहाँ भाइले फोटो खिचिरहेको छ। म चाहिँ धेरै भयो पिङ नखेलेको होइन, आज चाहिँ यसो ट्राई गरेर हेर्छु, सक्छ कि सक्दैन हेर्नु है। ठिक छ,
ठिक छ।
नआउने रहेछ है। ल
भन्नुहोस् सर, के भन्नु छ हजुरको?
के भन्नु, यहाँ थकित भइसक्यो यहाँ पिङ खेलेर। पिङ खेल्ने बानी भए पो खेल्नु, यहाँ थकाइ लाग्यो। हामी चाहिँ अहिले निरन्तर अगाडि बढिरहेको छौँ। यहाँ चाहिँ सल्लै सल्लाहको गाडी छ। अलिकति माथि पुगेपछि चाहिँ हामी यो अहिले नवबुद्ध नगरपालिकामै छ। अलिकति माथि पुगेपछि तिमाल गाउँपालिका प्रवेश हुन्छ होइन। अनि यहाँदेखि यही पारीतिर चाहिँ हामीले लेक साइड देख्न सक्छौँ, रोसी पारी।
हजुर दाइ,
अनि यता लेफ्ट साइडतिर हेऱ्यो भने चाहिँ कोशी पारी देखिन्छ। ठ्याक्कै यो चाहिँ बिचको डाँडा हो। अनि अगाडि बढ्दैछौँ होइन हाले।
एकदम एकदम दाइ, म चाहिँ पर्दा पछाडिको मान्छे है त यार। यहाँ म एकदम अफरोड यात्रा पुरै हाम्रो लगभग हामी दिउँसो 1 बजे निस्क्या होला भकुण्डे बेसीबाट।
कस्तो लाग्यो आजको यात्रा? एक बजिसक्यो अहिले होइन।
अनि जब हामी भकुण्डे बेसीबाट निस्केदेखि नै यहाँसम्मको अहिलेसम्मको यात्रा चाहिँ हाम्रो अफरोड नै चलिरहेछ। यहाँ दाई हुनुहुन्छ र हामी यहाँ ढुक्क छौँ, आनन्दले बसिरहेछौँ सिटमा। म तपाईँहरूले नदेख्नु भएछ भने पनि म तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू कैद गर्नको लागि भनेर मैले क्यामेरा समाउने काम गरेको छु। हाम्रो यता आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सुइगम चबाउँदै हुनुहुन्छ यता। अनि सबैजनाले कमेन्ट पनि गर्न नबिर्सिनु होला। सबैजना हुन त गाउँघरतिर अलि तपाईँहरूलाई थाहा नै होला, त्यही पनि हामी पनि अलिकति धेरै पछि भनौँ गाउँमा यसरी घुमघामको लागि निस्किएको चाहिँ। यता चाहिँ पुरै माथि डाँडामा आइसकेका छौँ हामी। अझै माथि डाँडा चाहिँ हाम्रो पुग्नै बाँकी छ, त्यही पनि यहाँ एकछिन हामी आराम गर्दैछौँ। र यहाँ पुरै सल्लाह गाडी छ, एकदम चिसो हावा चलिरहेछ। अनि हाम्रो दाई हुनुहुन्छ यता, दाई चाहिँ यता पार्किङ मिलाउँदै हुनुहुन्छ गाडी मिलाएर।
गाडी मिलाउँदैछु म चाहिँ।
हामी यता कतै अलिकति पर एउटा मन्दिरमा जाने कि भन्ने सल्लाह भएको कारणले गर्दा हामी यहाँ एकछिन रेस्ट गरेको छौँ र त्यसपछि हामी मन्दिर जान्छौँ। मन्दिरको पनि तपाईँहरूमा भिडियो छोड्ने नै छौँ हामीले। अहिले चाहिँ हामी यता मन्दिर जाने कि भन्ने कुरो भएर अनि सबैजना यसरी मन्दिरको लागि अगाडि बढिरहेछौँ र तपाईँहरूलाई हामीले त्यहाँ मन्दिरको पनि थोरै केही झलकहरू चाहिँ त्यहाँबाट पनि देखाउनेछौँ।
अहिले हामी चाहिँ ठ्याक्कै यो बिचमा छौँ, रोसी र कोशीको बिचमा। यो भिडियो चाहिँ धेरै लामो गर्दैन हामीले। लामो भिडियो बनायो भने त तपाईँहरू हेर्नलाई पनि दिक्क होला होइन। मेन मेन पोइन्ट रमाइलो जहाँ जहाँ छ, जे जे छ त्यो रमाइलो दृश्यहरू मात्रै देखाउने कोसिस गरिरहेका छौँ भने ठ्याक्कै यहाँबाट हेर्दाखेरि चाहिँ हामीले कोशी पारी देख्न सकिन्छ पुरै। यो चाहिँ राइट साइडबाट हेर्दाखेरि, लेफ्ट साइडबाट हेऱ्यो भने चाहिँ हामीले रोसी देख्न सकिन्छ।
रोसी
रोसीबाट चाहिँ लेक साइड देख्न सकिन्छ भने यता पुरै भ्यूहरू देखिरहेको छ। यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछौँ हामीले, हेर्दै गर्नुहोला।
हुन्छ, एकदमै सुन्दर दृश्य, सँगसँगै बादल छ, डाँडा काँडा वरिपरि है। अनि डाँडा काँडाको पछाडि ठ्याक्क हिमालहरू अझ प्रष्ट रूपमा देख्नलाई चाहिँ अलिकति कि बिहान अझै बेलुकी पख चाहिँ अलि राम्रो देखिँदो रहेछ। सँगसँगै एकदमै सुन्दर दृश्यहरू छ यहाँ।
याङबेल गाउँमा आइपुग्यो अहिले चाहिँ
ठ्याक्कै हुँदै हामी।
है। अब हामी यारिनाक गुफा चाहिँ यो गाउँभन्दा अलिक तलपट्टि पर्छ, त्यहाँतिर पनि सबै देखाइदिनुपर्छ होइन हाले।
हजुर हुन्छ हुन्छ दाइ, हुन्छ।
एउटा स्तूप पनि छ।
हजुर
साथीहरू, यो चाहिँ तिमालको मेन बाटो हो। अब हामी यहाँबाट चाहिँ यो यतापट्टिको यो गेट रहेको छ, यो चाहिँ एरिनाक गुफा जाने बाटो हो। यारिनाक गुफा भन्नाले यो चाहिँ गुरु रिम्पोछेले चाहिँ यहाँ तपस्या बसेको गुफामा हामी जाँदैछौँ। हेर्दै गर्नु होला हजुरहरूले। यो चाहिँ मेन गेट रहेको छ
यहाँ चाहिँ छ तोङसुम कुण्डङ। यो चाहिँ अनि यो हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ घ्योलोङ पाखरा भन्छ होइन, तर यसलाई नेपालीमा चाहिँ यारिनाग गुफा भनेर भन्छ है साथीहरू।
यारिनाक गुफा अनि तोङसोम कुण्ड।
अब हामी चाहिँ यो गेटभित्र छिर्छौँ अनि जान्छौँ घुम्नलाई तोङसुम कुण्ड अनि यारिनाग गुफातिर। सो हेर्दै गर्नुहोला।
धेरैजना भक्तजनहरू चाहिँ धेरै ठाउँबाट चाहिँ यो गुफाको दर्शन गर्नलाई चाहिँ आउनुहुन्छ। अब यहाँबाट हामी पैदल यात्री जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ गाडी जाँदैन।
गाइस, हिजो बनाएको त्यो भ्लगमा चाहिँ म थिइनँ, किनभने म मामा घर अगाडि नै आइसकेको थिएँ। अनि म चाहिँ मामा घर पहिल्यै आइसकेको थिएँ, अनि त्यही भएर म त्यो भ्लगमा थिएन। अनि बाबाहरू चाहिँ हिजो भर्खर आउनु भएको हो नि त, अनि बाबाहरू भ्लग बनाउँदै आउनुभएको रहेछ। अनि आज म चाहिँ आजको भ्लगमा मात्रै देखिरहेको छु, किनकि आज हामी जान लागेको घ्योलोङ पाखरा। यो चाहिँ हाम्रो टोली हो है साथीहरू।
यहाँबाट चाहिँ तल सिँढी सिँढी झर्नुपर्छ, लगभग लगभग 10-15 मिनट जति झर्नुपर्छ होइन।
हजुर।
यहाँ दुईटा बाटो छ। पहिला हजुरहरू आउनु भएको भए चाहिँ हजुरहरूलाई थाहै होला, यदि आउनु भएको छैन भने यहाँ दुईटा बाटो छ। यहाँनिर म्यापले पनि देखाइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यतापट्टि हामी सिधै गयो भने चाहिँ यारिनाक गुफा पुगिन्छ भने यहाँबाट राइट साइडतिर गयो भने चाहिँ तोङसुम कुण्ड पुगिन्छ। यो चाहिँ यहाँ चाहिँ स्वदेशी पर्यटक मात्रै नभइकन विदेशी पर्यटकहरू पनि धेरै नै आउँछन् यो गुफा दर्शन गर्नको लागि चाहिँ। सिजनको बर्खामा चाहिँ आउँदैन, अनि हिउँदोमा चाहिँ धेरै नै आउँछन् यहाँ। टसी धेले टसी धेले टसी धेले। ल ल हेर्नु, यहाँ चाहिँ के अरे यो फलको नाम चाहिँ किबी। किबी चोर्न लागेको तिमीहरूले। यो भिडियो देख्यो भने चाहिँ फेरि चोर चोर भनेर चाहिँ समाउला तिमीलाई।
चलाप कि बिसप्ती उ घ्याले त
स्याप्जी ल, यो चाहिँ अर्ग्यानिक किबी खेती हुँदो रहेछ। ल किबी देखाऊ,
कति धेरै छ त्योभित्र, मैले त यति मात्रै टिपेको, चोरेको।
यति मात्रै चोरेको भन न। यहाँ चाहिँ एउटा गेट छ। अब यहाँदेखि धेरै तल छैन गुफामा पुग्नलाई चाहिँ। अब मेन गुफामा आइपुग्न लागेको छौँ, हेर्दै गर्नुहोला। यो चाहिँ लगभग लगभग हामी 15-20 मिनटको पैदल यात्रापछि चाहिँ हामी गुफामा आइपुग्न लागेको छौँ। र
मलाई आस्याङलाई आइले जम्मा जुत्ता चुरी फुकल ल सबैले यहाँ फुकलले
ल मेन भनेको चाहिँ यो हो।
उसले आस्याङ उइमा ल
यो चाहिँ हाम्रो गुरु रिम्पोछेको चाहिँ यहाँ पैताला चाहिँ यही हो। ल हेर्नुहोस्, यहाँबाट तल चाहिँ गुम्बा छ। ल यहाँबाट हामीले तल देखिने जुन खोला चाहिँ रोसी खोला रहेको छ भने यो रोसी खोलाको तिरैतिर चाहिँ यो बीबी राजमार्ग हाइवे हो। बीबी राजमार्ग हाइवेको माथिपट्टि ठ्याक्कै यो चाहिँ तिमाल डाँडामा पर्छ। यो मेन गुफा भनेको चाहिँ यही नै हो।
च्यान्न थोपो
च्यान भने के हो?
तिला भनेर पाङ्दैन, पाङ्दैन।
चुचा च्यान्दा थोबो हैन
यो चाहिँ च्यान भनेको के हो रे?
बाघको टाउको सिँगाको टाउको
बाघको। यो चाहिँ बाघको टाउको हो रे है साथीहरू। यो गुफाभित्र छिर्नेमा चाहिँ ठ्याक्कै यो ढोकामा चाहिँ बाघको टाउको
पेचा
पेचा, यो चाहिँ पेचा।
पेचा पनि छोइ तामाङ भाषाले
यहाँ चाहिँ किन यो मान्छेहरूको नाम लेखेको?
के थाहा
ए
अय्या
भित्र त्यो माथिसम्म जाने हो।
चोरी जिन ज्याको चोरी जिन ज्याको हो त भएर उन
ल
अय्या मा
चोरी ल खाउ
खै खाए छोटो।
छिर, म नि छिर्छु। टाउको ठोक्छ है माथि। छोटो नि आउनु।
ल हामी चाहिँ गुफाभित्र छिर्दैछौँ है। तोर्मिनी आएको काम हो।
त्यो फेरि दिउले ल चुरी है टिल्बु
ल दोर्जे, लामाको दोर्जे है यो चाहिँ।
दोर्जे ढिल्बु, लामाको दोर्जे ढिल्बु यो चाहिँ।
यो चाहिँ गुरु रिम्पोछेको त्यो गुफा चाहिँ माथि भयो, त्यहाँबाट अलिकति तल आउने बित्तिकै यहाँ चाहिँ गुरु रिम्पोछेको मूर्ति।
यता देखाऊ। यो चाहिँ पछि व्यवस्थित गरेको रहेछ। जुन मैले अघि गुरुको चाहिँ पैताला भनेर देखेको थियो, यही पैताला हो भने यो चाहिँ पछि व्यवस्थित गरेको हो। गुरु भनेको चाहिँ यही नै हो, हजुरहरूलाई चाहिँ थाहै होला। उहाँले चाहिँ यो धेरै धेरै वर्ष धेरै अगाडि चाहिँ इतिहासमा धेरैभन्दा धेरै अगाडि चाहिँ उहाँले यहाँ तपस्या बस्नुभएको चाहिँ ठाउँ गुफा रहेको रहेछ। अनि यो चाहिँ तपाईँहरूले लामाहरूको छेइ भन्छ हामीले, छेइतिर पनि पाउन सक्नुहुन्छ।
छोइ
इतिहासमा पनि हजुरहरूले चाहिँ यसलाई देख्न सक्नुहुनेछ। यसलाई व्यवस्थित गरेको छ र यहाँ चाहिँ यो सुरक्षालाई चाहिँ मध्यनजर गर्दै यहाँ सिसी क्यामेरा पनि राखेको छ। बेलुका चाहिँ मान्छे यहाँ हुँदैन भने चाहिँ सिसी क्यामेराबाट चाहिँ निगरानी पनि गर्छ।
के हो त्यो? यहाँनिर फुक्यो भने के हुन्छ अरे?
सँग बच्चा ठ्याक्कै।
सँग बच्छ। ऊ अलिअलि आउँछ, अङ्कलले सक्नु भएन जस्तो छ।
दाहिने हातको
दाहिने हातको प्रिन्ट भयो होइन, यो चाहिँ देब्रे खुट्टाको भनेको हजुर छ्याक छ्याक
उयो रिम्पोछेको,
स्याप
यो चाहिँ दाहिने हातको
यो
प्रिन्ट
प्रिन्ट, अनि यो चाहिँ देब्रे खुट्टाको प्रिन्ट है।
देब्रे खुट्टाको।
यो देब्रे खुट्टाको प्रिन्ट, यो दाहिने हातको प्रिन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ गुरु रिम्पोछेको है, फेरि गुरु रिम्पोछेको हो। अनि यो ठाउँमा चाहिँ एकदमै त्यो हुन्छ नि मरेको मान्छेहरूको आत्मा शान्तिको लागि पनि आउने गरिन्छ। अनि हजुरलाई थाहा छ पोहोर सायद पोहोर होला युक्रेन र के को इजरायल कि रसियाको त्यो भएको थियो नि, युद्ध भएको थियो नि, हो त्यतिखेर चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो कति धेरैजना मऱ्यो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ रसियाको र इजरायलको मान्छे भेटेको थियौँ। इजरायलको कि त्यो बिर्सेँ मैले होइन, जस भेटेको थियौँ। अनि उहाँहरूको आफन्त चाहिँ भएभरको आफन्तहरू चाहिँ सबैजना त्यो युद्धमा चाहिँ बित्नु भएको रहेछ। अनि त्यतिखेर पनि हामी यहाँ आएको थियौँ नि त। अनि त्यतिखेर पनि मैले सायद भिडियो चाहिँ बनाएको थिएँ, तर उहाँहरूले भिडियो खिच्न दिनु भएन। अनि त्यही भएर मैले त्यो भिडियो चाहिँ हालिनँ। अनि उहाँहरूले चाहिँ यसरी आएर अनि यो जुन हाम्रो यस्तो के भन्छ यसलाई बाबा, उयो झुन्डाउने हुन्छ नि, दाजु हो, यस्तोमा चाहिँ उहाँहरूको मृतकको नाम लेखेर अनि उ त्यो माथि झुन्डाएर जानुभएको थियो।
यो दार्जु
त्यो मलाई अझै याद छ, किनकि त्यो ठ्याक्क मैले त्यो मोमेन्ट क्याप्चर पनि गरेको थिएँ, तर उहाँहरूले भिडियो नखिच्नु, सोसियल मिडियामा नहाल्नु भन्नुभयो, त्यही भएर मैले हालेको थिइनँ।
चढाएर मृतक आत्माको शान्तिको लागि
यहाँ चाहिँ त्यस्तो पनि हुन्छ है, मृतक कोही आफ्नो आफन्तहरू बित्नु भएको छ भने चाहिँ उहाँहरूको आत्मशान्तिको लागि चाहिँ यहाँ बत्ती बाल्ने अनि यो दार्जीहरू झुन्डाउने गर्नुहुन्छ।
लगभग लगभग आधी घन्टाको पैदल यात्रापछि यारिना गुफाबाट तोङसोम कुण्डमा आइपुग्न लागेको छौँ। र हामी आउँदै गर्दाखेरि बाटोतिर चाहिँ स्वागत गरेको छ। ठाउँ ठाउँमा बोर्डहरू राखिएको देखेँ मैले। हामी अब आइपुगि नै सकेको छौँ र बाटो एकदमै व्यवस्थित गरेको छ। यहाँको स्थानीयको सहयोगबाट बाटो एकदम व्यवस्थित पाराले चाहिँ राम्रो बनाएको रहेछ। यहाँको स्थानीयले चाहिँ यो धर्म गर्न आउनेहरूको लागि चाहिँ यो बाटो राम्रो बनाएकोमा, व्यवस्थित गरेकोमा यहाँको स्थानीय बासिन्दा र यहाँ गुम्बा व्यवस्थापन समितिको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ पुरानो गुम्बा रहेछ। यहाँभित्र चाहिँ पूजा भइरहेको जस्तो देख्यो होइन, ठिक छ। यतापट्टि तोङसोम कुण्डको मेन गुम्बामा पनि आइपुगिसकेको छौँ र आएर पनि यहाँ पूजाहरू हुँदैछ। पुरानो गुम्बा चाहिँ यहाँ रहेछ। अब यहाँ हामी पूजा सकेपछि अन्त पनि जानेछौँ, हेर्दै गर्नु होला। यो चाहिँ अर्ग्यानिक काँक्रो है, काट्दैछु ल, कति सजिलोले काटेको ल हेर्नु।
यस्तो राम्रो छ।
सम्पर्क गर्नु झर्छ फेरि यता।
त्यो स्याहार गेटो पहिला।
हिमाल डाँडाको सम्पर्क नम्बर 98 41 10 90। अहिले चाहिँ हामी रोसे साइबामा आइपुग्यो। यो ठाउँलाई नेपालीमा के भन्छ मलाई थाहा भयो नि, तर यसलाई हाम्रो भाषाबाट चाहिँ रोसे साइबा भन्छ। ल साथीहरू, वाह, यो भित्र चाहिँ गुम्बा, अनि ऊ यहाँनिर चाहिँ डम्फु पार्क है साथीहरू, त्यहाँ पनि जान्छौँ अहिले हामी।
गुम्बा छ, दुईटा गाडीमा आएको हामी, हेर्नु त।
अनि ऊ यहाँ बिचमा चाहिँ रिम्पोर्सेको पोखरी रहेछ। अनि दुईवटा गाडीमा आएको हामी चाहिँ।
ल दुईटा गाडीमा कति धेरैजना मान्छे अट्ने रहेछ ल हेर्नु।
हेलो गर्नु मान्छे दिदी, welcome welcome to my vlog. तपाईँ त अघि नै welcome भएको हो क्या अरे, बिर्सेछु मैले भन्न।
आइमाईहरू welcome भएको छ।
Welcome आइ लास्ट दिदी, welcome तपाईँलाई मेरो भ्लगमा।
लासो आइमी बिउ
ल अब हामी गुम्बाभित्र जान्छौँ। चुदा गुरु कुङ्गा डुप्साङ लामा। यो भित्र गुम्बा चाहिँ यस्तो रहेछ।
यहाँ चाहिँ स्तूपहरू पनि धेरै छ, यहाँहरूले देख्न सक्नुहुनेछ। एकदमै शान्त सफा वातावरणमा रहेको यो गुम्बामा स्तूपहरू पनि धेरै नै छ र यो भौतिक संरचनाहरू एकदमै राम्रो छ। यो चाहिँ हाम्रो भाषामा चाहिँ यसलाई माने भन्छ। हाम्रो बौद्ध धर्मको आस्था अनुसार यो माने चाहिँ हामीले घुमायो भने चाहिँ हाम्रो जति पनि हामीले अन्जानमा जानी नजानी चाहिँ पाप गरेको छ, यो पापको चाहिँ कटनी हुन्छ भन्ने जनविश्वास रहेको छ।
हामी यो तेमाल स्थित रोस साइबाको यो डम्फु पार्कमा आएका छौँ। सो हेर्न सक्नुहुन्छ यहाँको डम्फु पार्क चाहिँ यस्तो छ। एकदमै भिडियो खिचिराख्यो भने एकदमै लामो हुन्छ भनेर चाहिँ भिडियो पनि खिच्न गर्नु, हेर्दै गर्नु होला। अब हामी यसपछि अर्को ठाउँमा जान्छौँ, नारायण थानमा। नारायण थान हामी नपसी आएको, सिधै यहीँ आएको। अनि अब यसपछि हामी नारायण थान जान्छौँ, हेर्दै गर्नु होला गाइज।
अब भने हामी लगभग भ्लगको अन्तिम अन्तिम चरणतिर प्रवेश गरिसकेका छौँ। अनि अहिले यो अन्तिम चरणमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हिन्दू धर्महरूको लागि अलिकति विशेष किसिमको मन्दिरहरू पनि अवस्थित रहेको छ।
श्री नारायण स्थान मन्दिर छ यतापट्टि।
र यो चाहिँ हाम्रो विशेष हाम्रो यो मन्दिर प्रवेशद्वारको नाम चाहिँ श्री सत्यनारायण मन्दिर प्रवेशद्वार रहेको छ भने सँगसँगै हामीले चाहिँ बहुधार्मिक हिसाबले चाहिँ हाम्रो यतापट्टि चाहिँ हाम्रो एउटा स्तूप छ। हाम्रो यो मेन गेटको नाम चाहिँ रहेको छ स्वयम्भू नमोबुद्ध प्रवेशद्वार रहेको छ। सँगसँगै हाम्रो चाहिँ यता ठ्याक्कै बहुधार्मिक हिसाबले यता हाम्रो हिन्दू भइहाल्यो र यो एउटा रोडले चाहिँ रोड पारी र रोड वारी गरेर चाहिँ हाम्रो एउटा स्तूपा सँगसँगै हिन्दू धर्मको लागि चाहिँ हाम्रो मन्दिरको पनि सिर्जना संरचना निर्माण गरिएको छ। सँगसँगै तपाईँहरूलाई चाहिँ आज म यो स्वयम्भू बौद्ध नमोबुद्ध प्रवेशद्वारबाट चाहिँ भित्रको केही झलकहरू चाहिँ यहाँ भ्लग मार्फत तपाईँहरूले छोड्नेछौँ। सँगसँगै दाइको पनि केही कुरा छ भने चाहिँ दाइले पनि राख्नुहुन्छ।
ल तपाईँहरू हामी सँगसँगै पछि पछि आउँदै गर्नुहोला। यहाँ चाहिँ ठुलो यहाँ स्तूप रहेको छ, बौद्ध र स्वयम्भूको स्तूप। अनि यहाँ चाहिँ ठुलो मेला लाग्छ, के अरे कुन पूर्णिमा भन्थ्यो, जनै पूर्णिमामा चाहिँ यहाँ ठुलो मेला लाग्ने ठाउँ हो यो।
हाम्रो जनै पूर्णिमा, जनै
सायद यो ठाउँको मेला चाहिँ प्राय थाहै हुनुपर्छ, सबैजनालाई थाहै होला होइन। यहाँ त ठुलो मेला लाग्छ।
हजुर।
श्री सत्यनारायण मन्दिरभित्र चाहिँ प्रवेश हुँदैछौँ, आइपुगिसकेको छ। कोही पछि पछि आउँदैछ। हेर्नुहोस् त घन्टीहरू कति धेरै छ, हेर्नुहोस् ल, हेर्नुहोस् कति धेरै घन्टीहरू छ। अनि यहाँ स्तूप पनि छ, स्तूप पनि छ। ल हेर्नुहोस् प्लिज, ल हेर्नुहोस् घन्टीहरू चाहिँ धेरै छ यहाँ। ल हेर्नुहोस्, हामी अब भित्र प्रवेश भइसकेका छौँ। श्री सत्यनारायण मन्दिर भनेको चाहिँ यही नै हो। एकदमै यो चर्चित मन्दिर रहेको छ। यो चाहिँ काभ्रेको नारायण स्थान श्री सत्यनारायणको मन्दिर चाहिँ यहाँ रहेको छ। मन्दिर चाहिँ एकदमै चलेको मन्दिर हो यो। ठ्याक्कै यो चाहिँ जङ्गलको बिचमा माथि डाँडामा चाहिँ पर्छ यो।
यतापट्टि गुफा जस्तो छ। ल हेर्नुहोस्, मैले चाहिँ भिडियो एकदमै मेहनत गरेर बनायो। मैले मात्रै नभइकन छोराले, छोरी अनि भाइ, हामी चारजना मिलेर चाहिँ एकदमै मेहनत गरेर बनायो भिडियो चाहिँ। सकेसम्म चाहिँ सबै कुरा समेटेर चाहिँ बनाऊ भनेर चाहिँ कोसिस गऱ्यौँ होइन। अब यो भिडियोलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्यो, र सब्सक्राइब पनि गरिदिनु होला। धेरैभन्दा धेरैलाई यो भिडियो तपाईँहरूले सेयर पनि गरिदिनु होला। योभन्दा आगामी दिनहरूमा चाहिँ एकदमै राम्रो राम्रो चाहिँ भिडियो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने पो हामीले पनि अरू अरू भिडियो बनाउनलाई हामीलाई पनि जाँगर चल्छ त होइन।
हजुर हजुर, एकदम एकदम।
त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले पनि सपोर्ट गरिदिनु होला। यो भिडियो तपाईँहरूले अन्तिम समयसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो लिएर चाहिँ यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्, धन्यवाद, bye bye.
Thank you for watching this video till end. Bye bye.